कृष्णचन्द्र भगवानको।
ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वती नमः। ॐ श्री सद्गुरुचरणकमलेभ्यो नमः। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवत महात्म्ये चतुर्थः। सुतोवाच। अथ वैष्णवचित्तेषु दृष्ट्वा भक्तिमलौकिकं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः वनमाली घनश्याम पीतवास मनोहर काञ्चीकलापरुचिरो लसन्मुकुटकुण्डल त्रिभङ्गललितश्चारु कौस्तुभेन विराजित कोटिमन्मथलावण्यो हरिचन्दनचर्चित परमानन्दचिन्मूर्तिर्मधुरो मुरलीधर आविवेश सुवक्तानां हृदयान्यमलानि च वैकुण्ठवासिनो ये च वैष्णवा उद्धवादय तत्कथा श्रवणार्थं ते गूढरूपेण संस्थिता। तदा जय जय रावो रसपुष्टिरलौकिकी चूर्णपर्शुनविष्टिश्च मुहुशङ्करवोऽप्यभूत् तत्सभासंस्थितानां च देहगेहात्मविस्मृतिः दृष्ट्वा च तन्मयावस्थं नारद वाक्यमब्रवीत्। अलौकिकोऽयं महिमा मुनीश्वराः सप्ताह जन्योद्धविलोकितो मया मूढाः शठा ये पशुपक्षिणोऽत्र सर्वेऽपि निष्पापतमा भवन्ति। अतो निर्लोकेन नास्ति किञ्चित् चित्तस्य शोधाय कलौ पवित्रम् अघोघविध्वंसकरं तथैव कथा समानं भुवि नास्ति चान्यत्। के के विशुध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्यं प्रकाशितः कोऽपि नवीनमार्ग। कुमार ऊचुः ए मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सत्येन हीना पितृमातृदूषका स्त्रीणाकुलाश्चाश्रमधर्मवर्जिताः एदम्बिकमत्सरिणोऽपि हिंसकाः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। पञ्चोग्रपापश्छलछद्यकारिणः क्रूराः पिशाचैव निर्दयाश्च ये ब्रह्मस्वपुष्टाव्यभिचारकारिणः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति शठा हठेन ये परस्वपुष्टा मलिना दुराशयाः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। तुङ्गभद्रतटे पूर्वमुत्पत्तनमुत्तमं यत्र वर्णः स्वधर्मेण सत्यसत्कर्म तत्पराः। आत्मदेवपुरे तस्मिन् सर्ववेदविशारदः श्रुतस्मार्तेस्तु निष्णातो द्वितीय इव भास्कर। भिक्षुको वित्तवाल्लोके तत्प्रिया धुन्धुली स्मृता स्ववाक्यस्थापिकं नित्यं सुन्दरी शुकुलोद्भवा। लोकवार्तारता क्रूरा पायसो बहुजल्पिका सुरा च गृहकृत्येषु कृपणा कलह प्रिया। एवं निवसतो प्रेम्णा दम्पत्यो रममाणयोः अर्थाकामस्तयोरासन्न सुखाय गृहादिकं। पश्चाद्धर्मा समारब्धास्ताभ्यां सन्तानहेतवे गोभूहिरण्यवासांसि दिनेभ्यो यच्छतः सदा। धनार्थं धर्ममार्गेण ताभ्यां नीतं तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो वृषम्। एकदा स द्विजो दुःखाद् गृहं त्यक्त्वा वनं गतः। मध्याह्ने तृषितो जातस्तडागं समुपेयुवान् पीत्वा जलं निषाणस्तु प्रजा दुःखेन कर्षितः। मुहूर्तादपि तत्रैव सन्न्यासी कश्चिदागतः। दृष्ट्वा पीतजलं तं तु विप्रो यातस्तदन्तिकं नत्वा च पादयोस्तस्य निःश्वसन् संस्थितः पुरः। यतिरुवाच कथं रोदिषि विप्रत्वं का ते चिन्ता बलीयसी वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणं। ब्राह्मण उवाच किं रविमीर्षे दुःखं पूर्वपापेन सञ्चितं मदीयः पूर्वजास्तोऽयं कवुष्णमुपभुञ्जते। मदत्तं नैव गृह्णाति प्रीत्या देव द्विजातय प्रजादुःखेन शून्योऽहं प्राणस्त्यक्तुमयि।
ॐ श्री परमात्मने नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री सद्गुरुदेवचरणकमलेभ्यो नमः। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। अखिलान्नकोटि ब्रह्माण्डका नायक सच्चिदानन्द स्वरूप जो आफ्ना भागवत भक्तहरूको मनमा विराजमान हुनुहुन्छ, त्यस्ता भगवान श्री कृष्णलाई मेरो यस भक्तको कोटि कोटि नमन छ। हिजोका दिनमा हामीहरूले नारदजी र भक्तिको संवाद सुन्यौँ। श्रीमद्भागवत महापुराण भन्ने विषयमा चर्चा परिचर्चा गर्यौँ। आखिर श्रीमद्भागवत भनेको के हो त? जसले सच्चिदानन्द स्वरूपलाई प्रतिपादन गर्दछ, अर्थात् प्रकाश पार्दछ, गति र अगतिमा परेका पितृहरूको उद्धार गर्दछ, जसले वैतरणी नदी तर्नका लागि सेतुको काम गर्दछ, त्यो नै श्रीमद्भागवत महापुराण हो। तो बोलिए श्रीमद्भागवत महापुराणको, जसको सरल अर्थ हुन्छ भ माने भावना, ग माने गति, व माने वर्ण र त माने तारण। अर्थात् भावना, गति, वर्ण र तारणको विस्तारित रूप नै श्रीमद्भागवत महापुराण हो, जसलाई स्वयं महर्षि वेदव्यासले आफ्नो मस्तिष्कमा कयौं उपनिषद ग्रन्थहरूलाई मन्थन गरेर नौनी घिउ स्वरूप यस अमृतमय श्रीमद्भागवत महापुराणको निर्माण गर्नुभएको हो। र अब हाम्रो यत्र तत्र छरिएको मनलाई भगवानतर्फ मोड्नका लागि एउटा भजन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। अब नारदजीले भक्ति ज्ञान र वैराग्यका अगाडि सनकादि कुमारले भक्ति ज्ञान र वैराग्यका अगाडि नारदजीलाई भन्नुहुन्छ, हे नारदजी, यदि कलियुगमा कोही मानिसहरूले आफूले गरेका पापहरूको प्रायश्चित्त गर्न चाहन्छ भने, चाहे त्यो सहस्र पाप नै किन होस्, चाहे त्यो ब्रह्महत्या नै किन होस्, यदि उसले आफ्नो मनमा प्रायश्चित्तको भावना राख्दछ भने त्यसको लागि एउटा मात्र उपाय छ, त्यो हो श्रीमद्भागवत महापुराण। तो बोलिए श्रीमद्भागवत महापुराणको। यसका कारणले धेरै पितृहरूले मोक्ष पाएका छन्, जस्तै धुन्धुकारीले पाएको थियो। सनकादि कुमारले नारदजीलाई भन्नुहुन्छ कसरी? अब सुरु हुन्छ। एक तुङ्गभद्रा गरेको नदी जो दैनिकी आफ्नो गतिमा कल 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 बग्दै बगिरहन्थिन्, त्यसको नजिकै रहेको एउटा सुन्दर मिलेको गाउँ जसलाई चारैतर्फबाट वनले घेरिएको थियो। त्यहाँका मानिसहरू कस्ता थिए भन्दा आफ्नो धर्मलाई अँगालेर अघि बढिरहेका थिए, दैनिकी सत्कर्महरू गर्थे। र त्यही गाउँमा बस्ने एक ब्राह्मण जसको नाम आत्मदेव थियो, उनी आफ्नो जीवनलाई लिएर अत्यन्तै दुखित थिए। उनकी एक पत्नी थिइन् जसको नाम धुन्धुली थियो। पत्नी अत्यन्तै क्रूर स्वभावकी, दिन प्रतिदिन कसै न कसैसँग द्वेष क्लेश बढाइरहने र उनको जीवनमा कुनै पुत्र पौत्रादि पनि थिएनन्। उनले यदि कुनै सामाजिक कार्यका लागि वृक्षारोपण गर्दथे भने कि त्यो वृक्ष सानोमा नै मर्थ्यो कि ठुलो भएर फल दिन्थेन। त्यस्तो आफ्नो जीवनबाट अत्यन्तै कष्ट भोगेका र आफ्नो जीवनलाई सधैँ धिक्कार्ने आत्मदेव ब्राह्मण अत्यन्तै विद्वान भए तापनि अत्यन्तै आफ्नो जीवनलाई लिएर चिन्तित थिए र आफ्नो जीवनसँग विरक्ति लागेर एक दिन आत्महत्या नै गर्छु भनेर वनतर्फ लाग्दछन्। तब उनलाई प्यास लाग्दछ र नजिकै कुवा देखेर पानी पिउनका लागि बस्छन्, पानी पिउँछन् र त्यसपछि आफ्नो जीवनलाई धिक्कार्दै हे भगवान, मेरो जस्तो जीवन त कसैको नहोस् भन्दछन्। र दिन प्रतिदिनको त्यो दुःखले उनी दुब्लाएर हो यस्तै हुन्छन्। र उनले एकजना साधुलाई देख्छन् र रुँदै साधुका समीपमा जान्छन् र आफ्नो दुःख पोख्छन्। हे साधु, र साधुले भन्छन्, कथम रोदिषि विप्रत्वं का ते चिन्ता बलीयसी। हे ब्राह्मण, किन रोएका छौ भन मलाई, के चिन्ता पर्यो त्यस्तो तिमीलाई, मलाई भन, भाउ मै निवारण गर्न सक्छु कि तिम्रो समस्याको भन्छन्। त्यसपछि ब्राह्मणले भन्छन्, हे साधु, मेरो जीवनमा त कष्ट नै कष्ट त हजुरलाई के भनौँ म भनेर आफ्नो जीवनले दिएको त्यो दुःख जति सबै साधुलाई सुनाइसकेपछि साधुले भन्नुहुन्छ, हे ब्राह्मण, तिम्रो जीवनमा यो सबै भावीले लेखिएको कुरा हो, यो अवश्य नै हुन्छ नै हुन्छ, यसलाई कसैले पनि फेरबदल गर्न सक्दैन, त्यसैले तिमी जस्तो छौ त्यस्तैमा नै सुख भौ भनेर भन्दछन्। तब ब्राह्मणले भन्छन्, हे साधु, म कसरी खुसी हुने भनेर भन्छन्। फेरि साधुले भन्छन्, हे ब्राह्मण, तिमी कसरी खुसी हुने भन्छौ, तिम्रो जीवनमा त यति खुसी छ, घरमा त्यस्ती क्रूर स्वभावकी पत्नी जसलाई चटक्कै छोडेर जाँदा पनि केही नहुने, न त पुत्र नै छ तिम्रो, न त पछाडि कोही रुने मान्छे नै छ, तिमी त अत्यन्तै सुखी छौ, तिमी सन्यास नै लिग, सन्यासे सर्वथा सुखम। हे ब्राह्मण, तिमी सन्यासी नै बन, सन्यासी भन्दा ठुलो सुख अरू कसैलाई हुन्न भनेर सम्झाउँछन्। त्यसपछि ब्राह्मणले भन्छन्, हे साधु, यस्तो प्रवचन त हजुरले भन्दा मैले नै राम्रो गर्छु, मलाई प्रवचन होइन साधु, मलाई पुत्र चाहिएको, मलाई पुत्र दिनु साधु, मलाई पुत्र दिनु भनेर रुन पो थाल्दछन्। अब साधु आफ्नो बाटोतिर लागेका बिचरा कहाँ आएर अड्किए भनेर सोचमा पर्दछन् र आफ्नो झोलाबाट निकालेर एउटा फल ब्राह्मणलाई दिन्छन् र भन्छन्, हे ब्राह्मण, यो फल लगेर आफ्नो पत्नीलाई देऊ र यो फल खाइसकेपछि व्रतादि भगवानको पूजा अर्चना गर्न भन, सात्विक भोजन ग्रहण गर्न भन, त्यसपछि अवश्य नै तिम्रो पुत्र हुनेछ भनेर भन्दछन्। अब आत्मदेव त खुसीले मात्तिँदै घरतिर पो लाग्दछन् र साधु पनि आफ्नो बाटोतर्फ लाग्छन् र घरतर्फ खुसी हुँदै जान्छन् र भन्छन् बाहिरबाट, हे धुन्धुली, सुन त, मैले तिम्रो लागि के ल्याइदिएको छु, हे धुन्धुली भन्दै जान्छन्। र धुन्धुलीले सोध्छिन्, आज त बुढाले ठुलै रकम पो ल्याए कि भनेर सोच्दै गरगहना पो ल्याइदिए कि भनेर सोच्दै खुसी हुँदै बाहिर आउन थाल्छिन् र आत्मदेवले फल दिन्छन् आफ्नी पत्नीलाई र भन्छन्, हे धुन्धुली, यो फल साधुले दिनुभएको हो, पुत्र हुन्छ भन्नुभएको छ, होला नि, तिमी खाऊ, म आफ्नो कामतिर लाग्छु भनेर आफ्नो कामतर्फ लाग्दछन्। र अब धुन्धुली घरभित्र गएर त्यो फल हेर्दै नाना थरी विचार आफ्नो मनमा खेलाउन थाल्दछिन्, जस्तै हे प्रभु, मेरा बुढा कहिले कसलाई लिएर आउँछन्, कहिले फुक्न ल्याउँछन्, आज एउटा कुन साधुको ढोङ्गी साधुको फल लिएर पो आएका छन्, भाउ यो फल खाएर म गर्भवती नै हुने हो कि, मेरो सुन्दरता घट्छ, अब म के गरौँ, यदि गाउँमा आगो लागि भयो भने सबै भागेर बाँच्लान्, तर म यस्तो भुँडी बोकेकी दुईजा आइमै कता गएर के गर्ने हो, म त मर्छु, हे मेरा प्रभु, यी मेरा बुढाको बुद्धि ल्याइदिनुहोस् हे प्रभु भनेर मनमा भन्न थाल्छिन् र दुखी हुन्छन्। त्यत्तिकैमा उनकी बहिनी त्यहीँ आइपुग्छिन् र सोध्छिन्, आफ्नो बहिनीलाई चिन्तित देखेर अब सोध्छिन्, हे दिदी, किन चिन्तित देखिनु भएको छ, के समस्या पर्यो र त्यस्तो भनेर सोध्छिन्। र धुन्धुलीले भन्छिन्, हे बहिनी, तँलाई के बताऊँ भनेर सबै वृत्तान्त बताइसकेपछि बहिनीले भन्छिन्, हे दिदी, तिम्रो र मेरो समस्या त एउटै पो रहेछ त, तिमीले मेरो बुढालाई पैसा देऊ, त्यति भएपछि तिनले आफ्नो बच्चा पनि दिन मान्छन्। अहिले मेरो कोखमा पलिरहेको बच्चा तिमीले लैजाऊ भनेर भन्छन्। र धुन्धुली खुसी हुँदै भन्छन्, हे बहिनी, मैले त तिम्रो अगाडि आफ्नो दुःखको पोको के खोले थिएँ, तिमीले त दुःखको पोको नै लिएर भाग्यौ भनेर खुसी हुन्छन्। र यस्तै तर्क कुतर्क मनमा सोचिरहन्छन् र आफ्नी बहिनीबाट जब समस्याको हल पाउँछिन् तब त्यो फल आफूले ग्रहण नगरेर आफ्नो घरमा पालेको गाईलाई खान दिन्छन्। र त्यसको केही समयपछि साँझको बेला जब ब्राह्मण घरमा आउँछन् तब फल खाएको नाटक पार्दै आफ्नो पतिलाई भन्छन्। तब ब्राह्मण आत्मदेव ब्राह्मण अत्यन्तै खुसी हुन्छ। र त्यसको केही समयपछि धुन्धुली गर्भवती हुन्छन्। त्यो कुरा आत्मदेवलाई सुनाउँछिन्। तब आत्मदेव जसरी वैयाकरणहरू व्याकरणका सूत्रहरूमा एउटा मात्रा पनि बिग्रिँदा खुसी हुन्छन्, त्यसरी नै खुसी हुँदै गाउँभरि डुल्छन् र गाउँभरि डुल्छन्, गाउँभरि सबै हर्षित हुन्छन्, भन्न थाल्छन्, हे सुनाउ त आत्मदेवको भाग्य पनि कसरी उदाएछ भनेर भन्न थाल्छन्। त्यसको ठिक 9 महिनापछि धुन्धुलीले पनि आफ्नो बहिनी कहाँ गएर बच्चा लिएर आइसकेकी हुन्छन् र त्यसपछि त्यसको उपनयन आदि संस्कार गरिसकेको हुन्छ। जब नाम संस्कारको बेला हुन्छ तब आत्मदेवले आफ्ना पुत्रका लागि पहिले नै नाम सोचिसकेका हुन्छन्। तर धुन्धुली भन्छन्, 9 महिनासम्म गर्भमा मैले राख्ने, नाम राख्ने बेला हजुरले भनेर भन्न थाल्छिन्। तब आत्मदेवले होइन होइन, तिमीले राख्दा पनि हुन्छ, भन न भनेर भन्छन्। तब धुन्धुलीले भन्छन्, म धुन्धुली, मेरो बुढाको नाम, मेरो छोराको नाम चाहिँ धुन्धुकारी राख्नुपर्छ भनेर भन्छन्। त्यसपछि आत्मदेवले स्वीकार्छन् र त्यस दिनदेखि त्यो पुत्रको नाम धुन्धुकारी बन्न जान्छ। नाम पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितम्। अब त्यसको ठिक 3 महिनापछि गाईले पनि मनुष्य जस्तो स्वरूप भएको, निर्मल रूप भएको, हेर्दा पनि अत्यन्तै सुन्दर एक बच्चालाई जन्म दिएको हुन्छन्। उनको पनि धुन्धुकारीका जस्तै उपनयन आदि संस्कार गरिएको हुन्छ र गाईका जस्ता कान भएकाले उनको नाम गोकर्ण राखिदिएको आत्मदेवले गोकर्ण राखिदिन्छन्। र जब उनी दुई पुत्रहरू यौवन अवस्थामा पुग्छन् तब उनीहरूलाई अध्ययन गर्नका लागि गुरुकुलमा पठाइएको हुन्छ। जब दुई पुत्रहरू अध्ययन गरिसकेपछि घर फर्कन्छन् तब गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। गोकर्ण त महान पण्डित ज्ञानी हुन्छन्, तर धुन्धुकारी भने त्यस्ता हुन्छन्। अब भजन सुनौ। अब भजन। बाटामा यदि केही चराहरू देखे भने त्यसलाई मार्ने र दिनदिनै नराम्रा कामहरू गर्ने, अरूसँग द्वेष क्लेश बढाउँदै जाने। अब भजन सुन्यौँ।
धुन्धुकारी बिग्रदै गएको छ, आत्मदेवलाई आपत भएको छ।
गउँछ देवलाई
धुन्धुकारी बिग्रदै गएको छ, आत्मदेवलाई आपत भएको छ।
धुन्धुकारी बिग्रदै गएको छ आत्मदेवलाई
आपत भएको छ।
धुन्धुकारी बिग्रदै गएको छ
आत्मदेवलाई आपत भएको छ।
धुन्धुकारी बिग्रदै गएको छ
आत्मदेवलाई आपत भएको छ। धुन्धुकारी बिग्रदै गएको छ, आत्मदेवलाई आपत भएको छ।
धुन्धुकारी बिग्रदै गएको
बिग्रदै गएको छ, महादेवलाई आपतै भएको छ। धुन्धुकारी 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 बिग्रदै गएको छ, महादेवलाई आपतै भएको छ।
अब गोकर्णजीलाई त हजुरले देखिसक्नुभयो, धुन्धुकारीलाई नि देखिसक्नुभयो। यस्तै दिन प्रतिदिन धुन्धुकारी कोही न कोहीसँग द्वेष क्लेशहरू बढाउँदै हिँडिरहन्थे र मदिरा पान गर्न पनि सुरु गरिसकेको थिए। एक दिनको प्रसङ्ग हो, जब साँझ धुन्धुकारी टन्न मदिरा पान गरेर घरै आएका हुन्छन्, तब आमालाई थर्काउँदै, ए आमा खाना ल्याऊ, खाना ल्याऊ भन्न थाल्दछन्। तब आमाले भन्छन्, एकैछिनपछि वेश्याहरूलाई लिएर पो आउन थाल्छन्। र यस्ता मातिएको छोरा देखेर आत्मदेव अत्यन्तै चिन्तित हुन्छन्। र जब आमाले धुन्धुकारीलाई खाना पस्किनुहुन्छ, तब जब आमाले धुन्धुकारीलाई खाना पस्किनुहुन्छ, तब खानाको एक निवाला आफ्नो मुखभित्र हाल्छन् र त्यो खाना थुक्दिन्छन्। तब आत्मदेवले भन्छन्, हे पुत्र, तिमीले मातापिताको त सम्मान गर्दैनौ, तर अन्नको त सम्मान गर्न सिक भनेर सम्झाउनुहुन्छ। तब धुन्धुकारी झट्ट रिसिन्छन् र भन्छन्, यस्तो खाना कसले खान्छ, जे पाए त्यही बोल्नुहुन्छ हजुरहरू भनेर आफ्नो बाउसँग ठाडो बोल्छन् र भन्छन् बाउले, आफ्नो भाइसँग केही सिक, कस्तो सभ्य छन् भनेर भन्छन्। तब धुन्धुकारीले भन्छन्, म यो पशुसँग के सिकाउँ, जसले मेरो जुठो खाँदै आएको छ, त्यस्ता पशुसँग म के सिकाउँ भनेर आफ्नो बाउलाई थर्काउन थाल्दछन् र सोध्छन्, त्यो राति सोध्छन् र त्यस्तै बाउ अत्यन्तै चिन्तित हुन्छन्। र एक दिन जब बाउ सम्झाउन थाल्छन्, हे छोरा, तिमी यस्तो किन भयो, मलाई त सुपुत्र पो चाहिएको थियो, तिमी त कुपुत्र पो निस्क्यौ भनेर भन्न थाल्दछन्। तब धुन्धुकारीले आफ्नो बाउमाथि हात नै उठाउँछ। तब आत्मदेव अत्यन्तै चिन्तित हुन्छन्, दुखित हुन्छन्, रुँदै कराउँदै बसेका हुन्छन्। तब त्यही बेलामा गोकर्ण आइपुग्छन् र गोकर्णले सोध्छन्, हे पिताजी, किन रुनुभएको छ, के भयो, हजुरलाई नै होइन र छोरा चाहिएको त भनेर भन्छन्। तर आत्मदेवले भन्छन्, हे पुत्र, यस्तो कुपुत्र हुनभन्दा त मेरी स्वास्नी बाजो नै भएको ठिक थियो भनेर भन्छन्। अनि गोकर्णले भन्छन्, हे पिताजी, यस मोहले भरिएको संसारमा मानिसहरूले यताउता सुख खोजिरहेका हुन्छन्, तर वास्तवमा सुखी त एकान्तमा बस्ने मुनि सन्यासी मात्रै हुन्छन्। हे पिताजी, यस लौकिक धर्मलाई त्यागिदिनुहोस् र वनतर्फ लाग्नुहोस् भन्ने यस्तो दिव्य उपदेश दिन्छन्। र आफ्नो छोराको बाणीसँग प्रभावित भएका आत्मदेवले फेरि भन्छन्, हे पुत्र, तिमीले मलाई वनमा जान त भन्यौ, तर म मूर्खलाई वनमा गएर के गर्ने भन्ने थाहा नै छैन भन्छन्। तब गोकर्णले भन्छन्, देहे स्थिमांसरुधिरे भीमतिं त्यजत्वं जायासुतादिषु सदा ममतां विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठः। हे पिताजी, वनमा गएर भगवानको कीर्तन सङ्कीर्तन गर्नुहोस्, दैनिक आचरणहरू गर्नुहोस्, नित्याचरणहरू गर्नुहोस् र भगवानको नाम जप्नुहोस् र दैनिकी श्रीमद्भागवत महापुराणको दशम स्कन्धसम्म पाठ गर्नुहोस्। यति गर्नुभयो भने हजुरलाई अवश्य नै सुख मिल्दछ भनेर भन्छन्। तब त्यति सुनिसकेपछि आत्मदेव वनतर्फ लाग्छन् र एउटा भजन
छोराको त्यो बिग्रेको पन आत्मदेवलाई पुर्यायो वनमा।
कोरोना देवलाई छोराको त्यो बिग्रेको बन
आत्मदेवलाई पुर्यायो वनमा।
छोराको त्यो बिग्रेको बन
आत्मदेवलाई पुर्यायो वनमा।
छोराको त्यो बिग्रेको बन आत्मदेवलाई पुर्यायो वन। छोराको त्यो बिग्रेको बन आत्मदेवलाई पुर्यायो वनमा। छोराको त्यो बिग्रेको बन आत्मदेवलाई पुर्यायो वनमा।
छोराको त्यो बिग्रेको बन आत्मदेवलाई पुर्यायो वनमा। छोराको त्यो बिग्रेको बन आत्मदेवलाई पुर्यायो वनमा। छोराको त्यो बिग्रेको बन आत्मदेवलाई पुर्यायो वनमा। छोराको त्यो बिग्रेको बन आत्मदेवलाई पुर्यायो वनमा। छोराको त्यो बिग्रेको बन आत्मदेवलाई पुर्यायो वनमा। आत्मदेवलाई पुर्यायो वनमा।
अब आत्मदेव वनतर्फ लाग्दछन् र गोकर्णले भने जस्तै गर्दछन् र एक दिन उनको त्यो कठोर तपस्याले फल प्राप्त गर्दछ र अन्तिममा श्री कृष्णजीमा लीन हुन्छन्। यहाँको कथा 4 अध्यायको। अब घरमा धुन्धुली, धुन्धुकारी र गोकर्ण हुन्छन्। गोकर्ण केही दिनपछि तीर्थयात्रा भनेर तीर्थयात्राका लागि बाहिर गएका हुन्छन्। घरमा धुन्धुली र धुन्धुकारी हुन्छन्। त्यही बेलाको प्रसङ्ग हुन्छ एक, जब धुन्धुलीले भन्छन्, हे छोरा, अब तिमी विवाह गर, मलाई सुख प्राप्त गर्न देऊ भनेर भन्दछिन्। तब धुन्धुकारीले भन्छन्, तिम्रा लागि यति पाँच पाँचवटी बुहारी ल्याइदिएको छु, तर तिम्रो सेवा चाहिँ गर्दैनन्, तिमीले चाहिँ उनीहरूको सेवा गर्नुपर्छ भनेर भन्छन्। रात आमा धुरु धुरु रुन थाल्छिन् र छोराको यस्तो दिन प्रतिदिनको कुव्यवहारलाई देखेर उनी अत्यन्तै दुखित हुन्छिन्, रुन थाल्छिन् र घर नजिकै रहेको कुवामा हाम फालेर आत्महत्या गर्छिन्। तो बोलिए श्री कृष्ण भगवानको। अब घरमा धुन्धुकारी मात्रै एक्लै हुन्छ। अब कस्तो होला आफै सोच्नुहोस्। धुन्धुकारी जो अत्यन्तै मातिएको हुन्छ त्यो घरमा एक्लै हुन्छ। हो, मान्छे कुट्ने, राति मदिरा पान गरेर आउने र वेश्याहरूको इच्छा आकाङ्क्षा पुरा गर्नका लागि जस्तो हदसम्म पनि गिर्न सक्ने त्यस्तो धुन्धुकारी कहिले कसकोबाट के चोरेर ल्याउँथ्यो, कहिले कसकोबाट के चोरेर ल्याउँथ्यो। एक दिनको कुरा हो, उसले राजा कहाँ गएर राजाको धन चोरेर ल्याउँछ र वेश्याहरूलाई दिँदै भन्छ, हे मेरी पत्नी हो, यो गरगहना लिग, राजाकोबाट ल्याएको हो, तिमीहरूलाई अत्यन्तै सुहाउँछ। राजाकोबाट ल्याएको हो, तिमीहरूलाई राजाकोबाट ल्याइएको हो, तिमीहरूलाई अत्यन्तै सुहाउँछ भनेर दिन्छन्। र साँझ वेश्याहरूको सभा बस्छन् र एउटा वेश्याले कुरा निकाल्छे, आज चाहिँ धुन्धुकारीलाई मार्ने भनेर सोध्छन् र टन्न मदिरा पिलाउँछन्। एउटाले दुईटाले हात छोप्छन्, तिनटाले घाँटी अछेड्छन् र तब पनि धुन्धुकारी मर्दैन र अन्त्यमा आगोको अगुल्टो मुखमा कोचारिदिन्छन् र तडपाई तडपाई मार्छन्। भन्छन् नि, परोपकार पुण्याय पापाय परपीडनम भनेको यही हो। अब एउटा भजन सुनौ।
हरे जे काम गर्यो त्यही भोग्न पर्यो, धुन्धुकारी वेश्याको हातमा।
नपर्यो मार्यो, जे काम गर्यो त्यही भोग्नु पर्यो, धुन्धुकारी वेश्याको पर्यो, जे काम गर्यो त्यही भोग्नु पर्यो, धुन्धुकारी वेश्याको हात पर्यो, जे काम गर्यो त्यही भोग्नु पर्यो, वेश्याको हात पर्यो।
जे काम गर्यो त्यही भोग्न पर्यो, धुन्धुकारी वेश्याको हात पर्यो।
पर्यो त्यही भोग्नु पर्यो, धुन्धुकारी वेश्याको हात पर्यो,
जे काम गर्यो त्यही भोग्न पर्यो,
पर्यो, धुन्धुकारी वेश्याको हात पर्यो, जे काम गर्यो त्यही भोग्नु पर्यो, धुन्धुकारी वेश्याको हात पर्यो, जे काम गर्यो त्यही भोग्नु पर्यो, धुन्धुकारी वेश्याको हात पर्यो, जे काम गर्यो त्यही भोग्नु पर्यो, धुन्धुकारी वेश्याको हात पर्यो, धुन्धुकारी वेश्याको हात पर्यो। अब धुन्धुकारी मर्छ, त्यसपछि ऊ प्रेत बनेर त्यही घरमा भट्कन थाल्दछ र वेश्याहरूले जब मारिसक्छन् तब घरको नजिकै आँगनमा लगेर धुन्धुकारीलाई गाडिदिन्छन्। जे जस्तो भए पनि ब्राह्मणको कोखबाट जन्मेको दशगात्र विधि नभइकन वेश्याहरूले त्यस्तो अगतिमै मारिदिँदा त नराम्रो भइहाल्छ नि। अब प्रेत बनेर त्यही घरमा डुल्न थाल्दछ र गोकर्णलाई पनि धुन्धुकारी मरेको खबर पुग्छ। तब उसले गयामा गएर गोकर्णको लागि पिण्ड दिन्छ र आफ्नो घरतर्फ फर्कन्छ। घर फर्कने बेलामा रात परेको हुन्छ र गाउँलेहरूलाई समस्या नदिउँ भनेर लुकेर आफ्नो घरतर्फ आउँछन्। जब घरभित्र फर्कन्छन्, घरभित्र पस्छन्, तब घरको हालत अत्यन्तै नराम्रो हुन्छ। तब बाहिरै सुत्ने निर्णय गर्छन् र बाहिरै खाटमा एउटा च्यादर बिछ्याएर त्यसैमा सुत्छन् र सुतिसकेका हुन्छन्। त्यतिकैमा एक्कासी आवाज आउँछ, झसङ्ग बिउजन्छन् र आफ्नो अगाडि कहिले हात्ती, कहिले आगो, कहिले गदा दौडेको देख्छन्। तब गोकर्णले सोध्छन्, कस्तमुग्रतरो रात्रौ कुतो यातो दशादिमां। हे तिमी को हौ, पिशाच हौ कि प्रेत हौ कि राक्षस हौ, भन मलाई भनेर सोध्छन्। तब धुन्धुकारीले इसारा गर्दै म धुन्धुकारी हो भन्न खोज्छ, तर ऊ त बोल्न सक्दैन थियो। तब गोकर्णले मन्त्रपूर्वक जलले धुन्धुकारीमाथि छेप्छन् र प्रेत बोल्न थाल्दछ। अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः। हे भाइ, म तिम्रो दाई धुन्धुकारी हुँ। म आफ्नो पापले गर्दा अहिले प्रेत योनिमा भट्किरहेको छु, मलाई मोक्ष दिलाऊ ए मेरा भाइ भनेर बिन्ती बिसाउँछन्। तब गोकर्णले भन्छन्, हे भ्राताश्री, हजुरको लागि मैले गयामा गएर श्राद्ध गरिसके, त्यसबाट पनि हजुर मोक्ष हुनु भएन भने अब मैले केही गर्न सक्दिनँ भनेर भन्छन्। तब धुन्धुकारीले भन्छन्, गया श्राद्धशतेनापि मुक्तिर्मे न भविष्यति। हे मेरो भाइ, गयामा गएर चाहे तिमीले सय श्राद्ध नै किन गर, तब पनि मेरो मुक्ति हुन सक्दैन भनेर भन्छन्। तब गोकर्णले भन्छन्, हे दाई, मलाई केही उपाय थाहा छैन यसको, म सोचेर भन्छु भनेर भन्छन्। त्यसपछि अर्को दिन हुन्छ, गोकर्णले गाउँमा भएका सबै विद्वानहरूलाई यस विषयमा चर्चा गर्नका लागि बोलाउँछन्। सबै वृत्तान्त बताइसकेपछि कोही विद्वानलाई पनि केही उपाय सुझ्दैन र अन्त्यमा एउटा विद्वानले भन्छन्, हे गोकर्णजी, अब कसैलाई केही थाहा छैन, एकचोटि सूर्यनारायणलाई नै सोध्ने हो कि भनेर भन्छन्। तब गोकर्णजीले सूर्य अर्घ दिन्छन्, सूर्य उपस्थान गर्छन् र विधिपूर्वक सूर्यजीलाई आवाहन गर्छन् र आकाशवाणी हुन्छ, उपाय एक मात्रै छ, त्यो हो श्रीमद्भागवत महापुराण। तो बोलिए श्रीमद्भागवत महापुराणको। अब यति सुनिसकेपछि गोकर्ण विद्वान त छन् नै, आफैले कथा भन्ने निर्णय गर्छन् र अर्को दिन कथा सुनाउनका लागि गाउँमा सम्पूर्ण व्यक्तिहरूलाई निमन्त्रणा पठाउँछन्। गोकर्णजीको निमन्त्रणा हो, कसले पो अस्वीकार गर्थ्यो र सबै सुन्नका लागि आउँछन् र सुन्छन्। त्यतिकैमा धुन्धुकारी पनि त्यहीँ बसेर कथा श्रवण गरिरहेको हुन्छ। एउटा बाँस हुन्छ, सातवटा आँख्ला भएको बाँस, त्यहीँभित्र पसेर धुन्धुकारीले कथा सुनिरहेको हुन्छ। कथाको प्रथम दिन समाप्त हुन्छ। तब पहिलो आँख्ला फुट्छ। त्यसै गरी दोस्रो तेस्रो दिन गर्दै सातौँ दिनमा पुरै बाँस बीचबाट चिर्रिन्छ र धुन्धुकारी त्यहाँबाट निस्किन्छ। सबैका सामु अत्यन्तै दिव्य रूपमा प्रकट हुन्छ। शिरमा मुकुट, घाँटीमा अत्यन्तै सुहाउँदो माला र अत्यन्तै दिव्य देखिएको हुन्छ। तब सबै आश्चर्य पर्छन् धुन्धुकारीको यस्तो रूपलाई देखेर। र केही समयपछि हरिका दासहरू आउँछन्, हरि भगवानका दासहरू आउँछन् र धुन्धुकारीलाई लिन लैजान थालेका हुन्छन्। त्यतिकैमा गोकर्णजीले रोक्नुहुन्छ र सोध्नुहुन्छ, हे दासहरू, हजुरले धुन्धुकारीलाई मात्रै किन लैजाँदै हुनुहुन्छ? कथा श्रवण गर्ने त यी व्यक्तिहरू पनि हुन् भनेर भन्नुहुन्छ। तब दासहरूले भन्छन्, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थिताः। हे गोकर्णजी, श्रवणको भेदले पनि फलको भेद हुन्छ भनेर भन्नुहुन्छ। तब एउटा उदाहरण दिनुहुन्छ, हे गोकर्णजी, यिनीहरूले यहाँ बसेर आफ्ना कानद्वारा कथा त श्रवण गरिरहेका थिए, तर सबैको चित्त मन भने अत्यन्त अन्तै नै थियो। कोहीले सोचिरहेको थियो कि मेरी बुढीले के गरी होलिन्, कसैले सोचेको थियो मेरो छोराले के गरिरह्यो होला, कसैले सोचेको थियो मेरो घरमा गाई भैँसी ब्यायो कि नै, यस्ता सोचेर बसेका थिए। तब यिनीहरू कसरी मोक्ष हुन्थे र भनेर भनिसकेपछि हरि भगवानका दासहरूले धुन्धुकारीलाई वैकुण्ठ धाम लिएर जान्छन्। तो बोलिए श्री कृष्णचन्द्र भगवानको। ल अब एउटा भजन सुनौ।
गोकर्णले भागवतलाई धुन्धुकारी उद्धार गराए। गोकर्णले भागवतलाई धुन्धुकारी उद्धार गराए।
गोकर्णले भागवतलाई धुन्धुकारी उद्धार गराए।
गोकर्णले भागवतलाई धुन्धुकारी उद्धार गराए। गोकर्णले भागवतलाई धुन्धुकारी उद्धार गराए। गोकर्णले भागवतलाई धुन्धुकारी उद्धार गराए। गोकर्णले भागवतलाई उद्धार गराए। गोकर्णले भागवतलाई धुन्धुकारी उद्धार गराए। गोकर्णले भागवतलाई धुन्धुकारी उद्धार गराए। गोकर्णले भागवतलाई धुन्धुकारी उद्धार गराए। गोकर्णले भागवतलाई
धुन्धुकारीलाई हरि भगवानका दासहरूले लैसकेपछि फेरि गोकर्णजीले कथा भन्ने निर्णय गर्नुहुन्छ र फेरि सम्पूर्ण गाउँवासीहरूलाई निमन्त्रणा पठाउनुहुन्छ र सबै त्यस कथालाई श्रवण गर्न आउँछन् र यसपालि भगवानमा मन चित्त लगाएर भगवानको नाम जप्दै सङ्कीर्तन गर्दै मोक्ष प्राप्तिको कामना गर्दै श्रीमद्भागवत महापुराणको कथा श्रवण गर्न थाल्दछन्। तब स्वयं श्री कृष्णजी आफ्ना दासहरूका साथमा आउनुहुन्छ र गोकर्णजीले श्री कृष्णजीलाई प्रणाम गर्नुहुन्छ र सम्पूर्ण व्यक्तिसहित गोकर्णजीलाई पनि आफ्नो वैकुण्ठ धाम लिएर जानुहुन्छ। पुनः श्रावन्ति सर्वेषां वैकुण्ठे वसतिर्ध्रुवम्। अब वैकुण्ठ धाम लिएर गइसकेपछि कथाको अन्त्य हुन्छ। तो बोलिए श्री कृष्णचन्द्र भगवानको जय, सद्गुरुदेव चरण को।
जय हो।
अब भजन सुनौ।
धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन
गए धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन गए।
धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन गए। धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन गए। धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन गए। धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन गए। धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन गए। धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन गए। धुन्धुकारी जे जस्तो भए बिग्रदैन गए। धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन गए। धुन्धुकारी जे जस्तो भए हजुरहरू बिग्रदैन गए।
मैले हजुरहरूलाई यस अमृतमय श्रीमद्भागवत महापुराणबाट केही अमृत चखाउन खोजे। यदि यहाँ बसेका कोहीले भगवानमा मन चित्त लाएर मैले सुनाएको कथा श्रवण गर्नुभयो भने पक्कै नै मोक्ष पाउनुहुन्छ, नत्र भए त त्यस्तै हो। र भोलिका दिनमा हामीहरूले प्रथम स्कन्धबाट कथा श्रवण गर्न सुरु गर्नेछौँ र अन्तिममा भजन।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण
हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
हरि बोल हरि बोल हरि बोल हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
हरि बोल हरि बोल
हरि बोल हरि बोल,
हरि बोल हरि बोल,
हरि बोल हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा हरि बोल, जय जय राधा रमण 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 हरि बोल। राधा सर्वेश्वर भगवान को लक्ष्मी नारायण भगवान को आजको आनन्दको
जय हो, जय हो, जय हो,